संसदीय राजनीति भनेको त सङ्ख्याको खेल पनि हो, किन त्यो बुझेरै त अहिले रवि लामिछाने कसैको तानातान कसैको हानाहानमा परेका होलान्। फेरि अहिलेको ठ्याक्कै सरकारमा रवि लामिछानेको 21 सिट घटाइदिने हो भने पिर्लेकै ढल्ने रहेछ प्रचण्डको सरकार। प्रचण्डलाई जसरी पनि बचाउनु परेको छ, काङ्ग्रेसलाई जसरी पनि ढाल्नु परेको छ, त्यो बिचको चेपुवामा रवि लामिछाने परेको हो अहिले।
फेरि हेर्नुहोस्, अब समाजवादी र जसपा पनि यो जता सत्ता पायो उतै जान्छ, उसलाई पनि यहाँ ऊ कम्फर्ट पनि छैन, खुसी पनि छैन।
ज्ञानेन्द्र साई नै रविको विरुद्धमा खोलेर बोल्न थालिसके, बिचरा कोर्ट च्यात्दैछ, पुलिसले रोको रहेछन् भनेको अब रवि रक्षात्मक भए हो, अब राजनीतिक सिनमा हो, रासोपा होइन, राष्ट्रिय सहकारी पार्टी हो भने जसरी मान्छेले हल्ला गरिरहेका छन्।
अब अहिले रक्षात्मक हो।
यो चाहिँ योजनाबद्ध हो कि अथवा राजनीतिमा चल्छ नि यस्ता तिकडमहरू, त्यस्तो हो कि के हो त?
अब हेर्नुहोस्, यहाँ सहकारीमा सबभन्दा सहकारी राष्ट्रिय सहकारी महासङ्घमा त्यो एमालेको एकछत्र प्रभुत्व छ। नेपाल बचत तथा केन्द्रीय सहकारी सङ्घ नेस्कुनमा पनि त्यहाँ एमालेको प्रभाव छ। भन्न खोजे त धेरै सहकारीहरू एमालेका मान्छेहरू लागेर सहकारी बनेका छन्। अब अहिले पछिल्लो हेर्नुहोस्, सिबिलामा काङ्ग्रेसका प्रदेश सांसद भएकाले कान्तिपुर सहकारी डुबाए।
जब रवि लामिछाने गृहमन्त्री भए त्यो दिनदेखि छाती पिटी पिटी रुन थाल्यो काङ्ग्रेस, सहकारी सहकारी भनेर।
हो, त्यो बेला बरु एमालेका र माओवादीकाले रविको विरोध गरिरहेका थिए, अहिले सपोर्ट गर्छन् नि। अब यो राजनीतिमा हेर्नुहोस्, लाज घिन शरम केही पनि छैन।
रविलाई केन्द्रबिन्दुमा राखेर एउटाले बचाउ गर्ने, अर्कोले प्रहार गर्ने, यो चाहिँ सहकारी ठगी भएको होला, त्यसको चाहिँ नि निष्पक्ष छानबिन होस् भन्ने कुरामा भन्दा पनि राजनीतिक स्वार्थको रोटी सेक्ने उद्देश्य प्रेरित भएर यी सब चिजहरू भइरहेका छन् भने तपाईँको विश्लेषण अहिले त्यसो भए त्यही होइन त कुरा?
निश्चित रूपमा। किन म त्यसलाई किन भन्न सक्छु भने हेर्नुहोस्, हिजो काङ्ग्रेस अथवा नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा रवि लामिछाने त एउटा आम नागरिक थिए नि त, होइन? त्यो बेला कारवाही गर्न अगाडि किन नबढाएको त, बढाउन सक्ने ठाउँ थियो।
चर्चित अधिवक्ता कञ्चन कृष्ण न्यौपाने हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद, नमस्कार।
सर अब राष्ट्रिय राजनीति जसरी अगाडि बढिराखेको छ, नयाँ सरकार बन्यो, दुई चार दिन यसो झालक झिलिक रमाइलो पनि भयो, तर संसद डेढ लाख छ, चल्न सकेका छैन। काङ्ग्रेसले एउटा माग राखेर निरन्तरदेखि अवरोध गर्ने, के गर्ने, चल्न नदिने, अब हुँदा हुँदा अधिवेशनै अन्त्य गरेर अध्यादेशबाट चलाउँछु भनेर सत्तापक्षका नेताहरू बोल्न थाले। खोइ त नयाँ सरकार बनेपछि नि पारा त पुरानै भयो, फेरि कसरी चल्छ देश, के भइराखेको छ? अलिकति एउटा अधिवक्ताको राजनीतिक विश्लेषकको हिसाबमा बाहिर रहेर हेर्दा केही फरक छ र पहिलाको अहिलेकोमा कि के त, तपाईँले कसरी हेर्नु भएको छ सर?
अब हेर्नुहोस्, मैले चाहिँ केही अगाडिदेखि नै के भनिरहेको छु भने यी राजनीतिक दलका नेतृत्व खालि एउटा सत्ता केन्द्रित भएर मात्रै अहिले राजनीति गरिरहेका छन्। यसको ज्वलन्त उदाहरण हेर्नुहोस्, अब प्रचण्डले एउटा अस्थिर गरिरहन्छु भन्नु र काङ्ग्रेस एमाले यिनकै गोटी बनेर घुमिरहनुले यो पुष्टि पनि भइसक्यो, होइन? र अर्को कुरा के छ भन्दा यो सरकार पनि धेरै लामो समय जाँदैन भनेर हामीले पनि भन्यौँ र अहिले त हेर्नुहोस् काङ्ग्रेसदेखि लिएर हरेक भन्दैछन् र यो माओवादी र एमालेलाई पनि यो लामो जान्छ भन्ने कतै लागेको छैन। यसै सन्दर्भमा अब रवि लामिछानेको चाहिँ संसदमा जसरी संसदीय समिति बनाउनुपर्छ भन्ने कुरा उठ्यो र अब रवि लामिछानेले गृहमन्त्री भएर एउटा प्रभावकारी काम गरेर देखाउँछु भनेको थियो, त्यो पनि प्रभावकारी रूपमा देखाउन नपाउने अवस्था बनिसकेका देख्छु म। र हेर्नुहोस्, यो संसदीय समिति काङ्ग्रेसले यसरी माग गरेका छ, यो सहकारी ठगी प्रकरण सहकारी ऐन 74 अन्तर्गत यसको चाहिँ एउटा छुट्टै त्यो प्रक्रिया छ। यसलाई चाहिँ स्थानीय तहले अनुगमन गर्ने हो भने स्थानीय तहले कारवाही गर्नु पर्यो, होइन भने ठगीको मुद्दा सिआइबीले अनुसन्धान गर्नु पर्यो। अब हाम्रो प्रधानमन्त्रीले चाहिँ सिआइबीले अनुसन्धान गर्दा यसमा कुनै प्रमाण छैन, त्यसकारण चाहिँ यो विषय अगाडि बढ्दैन भनिसकेका छ। प्रधानमन्त्री भने त नेपालको आधिकारिक राष्ट्र प्रमुख हो, होइन? अब त्यसमाथि अर्को हेर्नुहोस्, अब सिआइबीले पनि अब यो चाहिँ अदालतमा कास्की जिल्ला अदालतमा मुद्दा चल्दा पनि अनुसन्धान गर्दा केही तथ्य नभेटेर रवि लामिछाने बाहेक गरेर मुद्दा दर्ता भएको छ। यही परिप्रेक्ष्यमा काङ्ग्रेसले चाहिँ निरन्तर यो रवि लामिछानेलाई संसदीय समिति नबनाइकन संसद चल्न दिन्न भन्नु चाहिँ एउटा के भने यो सत्ता परिवर्तन गर्न खोज्या हो भन्ने म किन तपाईँलाई भन्छु भने अहिले त लगभग पुष्टि पनि हुँदैछ। काङ्ग्रेसलाई जसरी माओवादीले धोका दिएर यता अर्को गठबन्धन बन्यो, अब यो गठबन्धनलाई जसरी पनि फुटाउनु छ। हिजो केपी ओलीले घोषित रूपमा यो खरानीको डल्लो म कुनै पनि बेला फुटाउँछु भनेर घोषित रूपमा फुटाए, अब काङ्ग्रेस अघोषित रूपमा यो फुटाउनु खोज्दैछ। र यो फुटाउने मामिलामा एउटा उसले मसला पनि के पायो भने सहकारी प्रकरण। सहकारी प्रकरणमा रवि लामिछाने आफै दोषी छन्, निर्दोष छन्, त्यो सिआइबीले अनुसन्धान गर्ला, कानुनी त्यसको परीक्षण होला। तर अहिले नैतिक रूपमा काङ्ग्रेसले यस्तो प्रश्न उठाइदियो कि रवि लामिछानेमाथि पनि आम जनतामा यो सहकारीको ठगीमा संलग्न छ भनेर जसरी प्रस्तुत भएको छ, यसले गर्दा मैले चाहिँ वास्तवमा यही मिडिया मार्फत नै रविजीहरूलाई के भन्न चाहन्छु भने अब एउटा यो काङ्ग्रेस पनि यो एजेन्डामा आइसक्यो र आम जनताले पनि चाहेका 46 पछिका हरेक काण्डको चाहिँ निष्पक्ष छानबिन हुनुपर्छ र यिनलाई कारबाहीको दायरामा ल्याउनुपर्छ भनिरहेका अवस्थामा काङ्ग्रेसका गगन थापा, विश्वप्रकाशहरू पनि त्यही माग भन्न थाले र रवि लामिछाने रासोपाका स्वर्णिम वाग्लेहरूले त्यही बोले। अब उनीहरूले चाहिँ वास्तविक रूपमा एउटा देश र जनताको भलाइ र यो संसदीय व्यवस्था चल्न दिने हो भने पदको लोभ नगरिकन ल 46 47 देखिका सबै फाइल छानबिन गरौँ, म राजीनामा दिन तयार छु भनेर भनिदिनु एउटा राम्रो उपाय हुन्छ। काङ्ग्रेसले पनि छोड्नेवाला छैन र यो रवि लामिछाने यसमा टिक्न सक्ने अवस्था म पनि देख्दिनँ।
हो, त्यसो यहीँनिर तपाईँले भन्नुभयो, प्रधानमन्त्रीले संसदमा जवाफ पनि दिनुभयो, सहकारी प्रकरण जसरी उछालिराखेका छ नेपाली काङ्ग्रेसले, यसमा अहिलेका गृहमन्त्री रवि लामिछानेको कुनै दोष छैन भन्ने कुरा प्रहरीको अनुसन्धानबाट पनि देखिसक्यो बाबा, अब कसरी उसलाई कारवाही गर्ने भन्ने आशयको जवाफ प्रचण्डले संसदमा दिए। फेरि यो विषयको अनुसन्धान रवि गृहमन्त्री हुनुभन्दा पहिला नै बुझाएको हो प्रहरीले यो राय भन्ने कुरा पनि उनले बताएका छन्, जतिखेर नेपाली काङ्ग्रेस नै सत्ताको प्रमुख साझेदार मात्र होइन, एउटा प्रमुख पिल्लरै काङ्ग्रेस थियो।
सत्तामा
भनेपछि अहिले सहकारी प्रकरणलाई उछालेर काङ्ग्रेसले जे गरिराखेको छ त्यो कुरा चाहिँ आफैमा कतिको दमदार कदम हो त नेपाली काङ्ग्रेसको? तर्कपूर्ण छ कि छैन? तपाईँ एउटा अधिवक्ता पनि हुनुहुन्छ, त्यसमा दम छ कि छैन? यो पार लाग्ने कुरा हो कि होइन?
हेर्नुहोस्, कानुनी रूपमा सहकारीको सदस्य नभएकोले एउटा ऋण लिन मिल्दैन होइन। सहकारी सम्बन्धी ऐन 74 होइन, नियमावली 75ले त्यहाँ चाहिँ सहकारीको नियमन गर्ने अधिकार चाहिँ एउटा तपाईँको क्षेत्रीय कार्यक्षेत्र छ, क्षेत्रगत रूपमा छ भने होइन, दुई जिल्लाभन्दा बढी छ भने त्यसलाई क्षेत्रीय सरकार अन्तर्गत सहकारी विभागले हेर्छ र स्थानीय तह अन्तर्गत भने स्थानीय तह नगरपालिका अथवा गाविस अन्तर्गतकोले हेर्छ र देशभरि कार्यक्षेत्र भएको केन्द्रीय लेभलको हो भने नेपाल सरकारका चाहिँ सहकारी विभागले अनुगमन गर्छ। अब यसमा कुनै ठगी छ, कुनै एउटा त्यो तथ्यले पुष्टि हुँदा रवि लामिछानेले पैसा लिए पनि देखिनु पर्यो, त्यो पैसा चाहिँ उनले आफ्नो खातामा हालेर चलाएको पनि देखिनु पर्यो। अब जसरी कान्तिपुरले उछालेको छ त्यहाँ त्यो अवस्था देखिँदैन होइन। अब त्यसमाथि सिआइबीले प्रारम्भिक, यो त निकै अगाडिदेखि चलेको विषय हो, सिआइबीले प्रारम्भिक अनुसन्धानमा पनि त्यहाँ रवि लामिछानेलाई प्रत्यक्ष संलग्न देखेन। अब इन्डाइरेक्ट होला, जीवी राईसँग उनको साँठगाँठ होला, जीवी राईले पैसा लिया त्यो होला भने जीवी राई समातेर ल्याएर जीवी राईले त्यो पोल गर्नु पर्यो। के हुन्छ भने फौजदारी अभियोग अब ठगी अथवा यस्ता कृत्य यस्ता मुद्दामा चाहिँ अभियुक्तको प्रमाणलाई बयानलाई प्रमाणमा लिइन्छ। अब अभियुक्त पक्रेर त्यो आउनु पर्यो। यहाँ त अभियुक्त हेर्नुहोस्, रवि लामिछानेको अहिले गृहमन्त्री हुँदा होइन, त्योभन्दा अगाडिदेखि फरार छन् अथवा उनलाई भगाइयो भनेपछि अब ती पनि आउनेवाला छैनन् भन्दा अहिले यो कानुनी रूपमा पुष्टि हुने आधार देखिँदैन। अब रवि लामिछानेको श्रीमतीले एक तिराबाट पैसा लिएको थियो तिरिसकिन्, अथवा रवि लामिछानेले
होइन भने रासोपा त सबै चाहिँ सहकारी काण्डमा जोड्न खोजेको छ। डिपी अर्यालदेखि के कविन्द्र बुर्लाकोटीदेखि रवि लामिछानेको श्रीमतीदेखि सबैलाई यो वा त्यो रूपमा यता आएर रासोपा होइन राष्ट्रिय सहकारी पार्टी हो भने जसरी मान्छेले हल्ला गरिरहेका छन्। यो चाहिँ योजनाबद्ध हो कि अथवा राजनीतिमा चल्छ नि यस्ता तिकडमहरू, त्यस्तो हो कि के हो त?
अब हेर्नुहोस्, यहाँ सहकारीमा सबभन्दा सहकारी राष्ट्रिय सहकारी महासङ्घमा त्यो एमालेको एक छत्र प्रभुत्व छ। नेपाल बचत तथा केन्द्रीय सहकारी सङ्घ नेस्कुनमा पनि त्यहाँ एमालेको प्रभाव छ। भन्न खोजे त धेरै सहकारीहरू एमालेका मान्छेहरू लागेर सहकारी बनेका छन्। अब अहिले पछिल्लो हेर्नुहोस्, सिबिलामा काङ्ग्रेसका प्रदेश सांसद भएकाले कान्तिपुर सहकारी डुबाए होइन, ती पनि अब काङ्ग्रेसका प्रदेश सांसदको टिकट पाइसकेका मान्छे भनेपछि त्यहाँ छ। यता चाहिँ तपाईँको इच्छाराज तामाङहरूले सिभिल सहकारी डुबाए होइन। अब हेर्नुहोस्, प्रचण्ड निकटका यो तपाईँको सुमेरु सहकारी, यो चाहिँ तपाईँको भरत महर्जनहरू लाग्या होइन, यिनीहरूले सुमेरु सहकारी डुबाए भन्दा यहाँ सहकारी डुबाउनु त उच्च पदस्थ नेतृत्वका नजिकका अथवा त्यहाँ पार्टी आबद्ध अब सांसदै भएका व्यक्तिहरू त्यहाँ धेरै छन्। अब अहिले रवि लामिछानेले आफै डुबाएको पनि होइन, जसरी प्रस्तुत भएको छ उनले त्यहाँ केही रकम अपचलन गरेका छन् अथवा दुरुपयोग गरेका छन् भने त त्यहाँ त प्रहरीले अनुसन्धान गर्छ अथवा सहकारीको मैले अघि नै भने सहकारीको एउटा चाहिँ त्यहाँ सञ्चालक समिति हुन्छ, लेखा सुपरिवार समिति हुन्छ, तिनीहरूले चाहिँ एउटा
होइन, काङ्ग्रेसले भने त जम्मामा रवि लामिछानेको नाममा कुनै सहकारीबाट 1 करोड रुपियाँ लिएको देखियो, उनी त्यो सहकारीसँग सम्बन्धित मान्छे थिएनन्, कसरी लिए?
फेरि तिरे पनि देखिन्छ, 1 करोड लिएको पनि देखिन्छ, 1 करोड तिरेको पनि देखिन्छ। यसो सरसर्ती हेर्दा ठुलो इस्यु त होइन, तर उसले यसलाई चाहिँ न्यु बनाएर राजनीतिक खेलोमेलो गर्दैछ नेपाली काङ्ग्रेसले भनेर बुझ्नु पर्ला होइन र?
हो, त्यसरी बुझ्दा किन हुन्छ भने हेर्नुहोस्, म प्रमाणसहित दिन्छु। अहिले 18-20वटा 19-20वटा सहकारी भागे, त्यहाँ पनि ठुला ठुला चाहिँ एउटा सहर केन्द्रित एउटा उच्च पदस्थ व्यक्तिका संलग्न भएका सहकारी भागे, मैले अघि नै नाम पनि लिएँ होइन, अब प्रतिनिधिमूलक हुन् ती। अब तीमध्ये हेर्नुहोस् 1 खरब बराबर विभिन्न बचतकर्ताको पैसा त्यहाँ डुबिया छ, त्यो ठुलो पैसा हो नि। अब यहाँ तपाईँ भन्नुहुन्छ 1 करोड पैसाको पछि काङ्ग्रेस लागेको छ अथवा चाहिँ सिङ्गो राष्ट्रको ध्यान सहकारी डुबाउनेमा रवि लामिछानेतिर सोझिया छ। यहाँ त खरबौँ पैसा डुबिया छ र अझ कति सहकारीभित्र अनियमितता छ अथवा त्यहाँ सुशासन छैन, त्यसलाई प्रत्यक्ष अनुगमन गर्न नसके राखेका अवस्थामा सहकारी ऐनले हेर्नुहोस्, अब स्वनियममा आधारित भएर जस्तो संविधानमै 3 खम्बे अर्थनीति राख्यो होइन, त्यसमा सहकारी निजी क्षेत्र र सरकारी भएर आर्थिक विकास गर्ने भन्यो, त्यसमा के कति प्रभावकारी भयो भएन त्यतातर्फ हेर्ने र अहिले चाहिँ सहकारी पीडितलाई न्याय दिन सम्पूर्ण सहकारीका नियमावली ऐन नियममा कुनै संशोधन गर्नुपर्छ भने त्यहाँ गर्नुपर्नेतर्फ यो विषय केन्द्रित छैन, त्यहाँ छैन
त्यो त्यहाँ छँदै छैन। सहकारीबाट त हजारौँ जनता ठगेका छन्, अरबौँ रुपियाँ जनताको ठगिएको छ, उठीबास लागेको छ, गरिबहरूको त्यो भएको छ, त्यहाँ होइन। खालि ऊ रवि लामिछानेलाई टार्गेट बनाएर संसदीय समिति माग गरिराखेको छ। यसको मतलब रवि लामिछानेलाई गृहमन्त्रीबाट जसरी पनि झार्ने, सत्ता परिवर्तन गर्ने, गठबन्धन टुटाउने, त्यो गुमेको उसको सत्ता स्वार्थलाई फेरि पूर्ति गर्ने, यति हो नेपाली काङ्ग्रेसको दाउ चाहिँ।
होइन।
सिधा कुरा गर्नुपर्दा त्यही हो कुरा।
अहिले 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 प्रश्न हेर्दा त्यही कुरा किन देखिन्छ भने रवि लामिछाने आफै जस्तो गृहमन्त्री अहिले पनि दुई दलले दिनुपर्ने अवस्थामा गृहमन्त्री लिएर गए, उनले केही काम गर्छन् कि भन्ने मान्छेलाई आश र भरोसा छ। तथापि रवि लामिछाने माथि नै के कति कमजोरी होलान्, उनी आफ्नो एउटा गुटबाट चाहिँ गाइडेड भएर हिँड्छन् भन्ने कुरा पनि छ, ती कुरा पछाडि राखौँ। अहिले जसरी जनताको विश्वास छ त्यसलाई चाहिँ हेर्नुहोस्, अब जस्तो कृष्णबहादुर महराको एउटा आउँदा अलिकति मान्छेमा आशा पनि पलाइसकेको थियो, त्यहाँदेखि जसरी निस्तेज हुँदै गयो। अब एउटा छ रवि लामिछाने पनि काङ्ग्रेस र माओवादी को खिलाफ कारवाही गरेर जाँदा उनीहरूले काखी च्याप्दैनन् भन्ने एउटा डर भइसक्यो होइन। अब अर्को काङ्ग्रेस एमाले जसरी संरक्षित गरेको छ, अब त्यो नगर्ने भने सरकार ढल्छ, त्यो कुरा त प्रष्ट छ। काङ्ग्रेसले पनि त्यो कुरा बुझेको छ र एमालेका केपी ओली र प्रचण्डले त्यही कुरा बुझेर रवि लामिछानेको पक्षमा उनीहरू बोलेका छन्। हिजो उनीहरू नै एमालेका कतिपय नेता, माओवादीका कतिपय नेता रवि लामिछाने सहकारी ठगीमा संलग्न भन्ने हिँडेको थियो, त्यो बेला काङ्ग्रेस चुप थियो।
अहिले उनीहरू प्रतिरक्षामा छन्, काङ्ग्रेस चुप थियो, अहिले काङ्ग्रेस आक्रमणहरू भएको छ।
हो हो
भनेको यो रविलाई केन्द्रबिन्दुमा राखेर एउटाले बचाउ गर्ने, अर्कोले प्रहार गर्ने, यो चाहिँ सहकारी ठगी भएको होला, त्यसको चाहिँ नि निष्पक्ष छानबिन होस् भन्ने कुरामा भन्दा पनि राजनीतिक स्वार्थको रोटी सेक्ने उद्देश्य प्रेरित भएर यी सब चिजहरू भइरहेका छन् भन्ने तपाईँको विश्लेषण अहिले त्यसो भए त्यही होइन त कुरा?
निश्चित रूपमा। किन म त्यसलाई किन भन्न सक्छु भने हेर्नुहोस्, हिजो काङ्ग्रेस अथवा नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा रवि लामिछाने त एउटा आम नागरिक थिए नि त होइन। त्यो बेला कारवाही गर्न अगाडि किन नबढाएको त, बढाउन सक्ने ठाउँ थियो। त्यो बेला काङ्ग्रेसका कतिपय व्यक्तिहरू चुप लाए, सहकारी ठगी प्रकरण कुरा अहिले आएको होइन नि। कान्तिपुर विरुद्ध त्यत्रो प्रेस मिट भयो होइन, कान्तिपुर त्यसरी खन्नेर लागेको छ।
चुइक्क थियो त्यो बेला काङ्ग्रेस, चुइक्क थियो काङ्ग्रेस, केही पनि बोलेन काङ्ग्रेस।
हो चुक्क थियो।
जब रवि लामिछाने गृहमन्त्री भए त्यो दिनदेखि छाती पिटी पिटी रुन थाल्यो काङ्ग्रेस, सहकारी सहकारी भनेर।
हो त्यो बेला बरु एमालेका र माओवादीकाले रविको विरोध गरिरहेका थिए, अहिले सपोर्ट गर्छन् नि। अब यो राजनीतिमा हेर्नुहोस्, लाज घिन शरम केही पनि छैन। भोलि रवि लामिछानेलाई लिएर सरकार बनाउन काङ्ग्रेस जाने हो भने अब काङ्ग्रेसले सपोर्ट गर्छ। अब यस्तो भएपछि त यहाँ त एउटा कुनै एउटा व्यक्ति केन्द्रित गरेर सहकारीको चाहिँ पीडितहरूले न्याय पनि पाउँदैनन्। अब रवि लामिछानेले एउटा चाहिँ अहिले भने जस्तो थोरै पैसा ठग्या छ भने पनि त्यसले त सहकारी पीडितहरूलाई न्याय हुँदैन। यहाँ त कति सहकारी अझ समस्या छन्, अथवा कति सहकारीका खरबौँ पैसा, 1 खरब बराबरका पैसा चाहिँ त्यहाँ घोटालाबाजी भएर गइसके। त्यतातर्फ समग्रमा एउटा अनुसन्धान गरोस्। र यही भएर मैले अब रविजी लगायत सबैलाई के भनेको छु भने 46 सालदेखिका सबै काण्ड छानबिन गर्ने हो भने रवि लामिछानेहरूले पनि छानबिन गर्न तयार हुनुपर्छ, नत्र एउटा रासोपाको पनि साख गिर्छ र एउटा राजनीति नै एउटा अस्थिर र एउटा चाहिँ सत्ता ढलाउने र टिकाउनेतर्फ मात्रै जान्छ।
सर म ठ्याक्कै यहाँनिर आउँछु। जस्तो अहिले संसदीय समिति संसदीय समिति भनेर एकसूत्रे मन्त्र जे जपिराखेको छ नि काङ्ग्रेसले, यसको अल्टिमेट उसले के चाहन्छ भने संसदीय समिति बन्यो भने रवि लामिछानेले नैतिकताका आधारमा गृहमन्त्रीबाट राजीनामा दिन्छन् भन्ने हो उसले खोजेको चाहिँ। किन जनार्दन शर्माले समेत देखाएको नैतिकता त रविले देखाउला नि त।
अब हेर्नुहोस्,
जनार्दनको बारेमा पनि हिजो चाहिँ मुसोकाण्डमा संसदीय छानबिन समिति बन्यो, उनले ट्याक्कै राजीनामा दिए, भले उनी पछि आफै फर्के। ठ्याक्कै त्यहाँ पुर्याउनु खोजेको हो काङ्ग्रेसले अहिले खेल चाहिँ राजनीतिको।
यो त हेर्नुहोस्, कानुनी रूपमा पनि जब संसदीय समिति बन्छ त्यहाँ प्रतिपक्ष दलका नेता संयोजक बन्लान् अथवा कुनै पनि त्यहाँ सदस्यहरू हुन्छन् र भोलि त्यहाँ चाहिँ संसदीय समितिले राजीनामा माग्यो भने लिगल रूपमा पनि संसदीय समिति भने त्यो मन्त्रीभन्दा माथि हुन्छ।
नैतिक पनि हुन्छ नि प्रश्न, नैतिकताको प्रश्न उठ्छ नि
नैतिकताको त हेर्नुहोस् अहिले अप्ठ्यारो पारिसके, नैतिकताको कुरो त उठिराखेको छ होइन। अब कानुनी रूपमा पनि संसदीय समितिले निर्देशन दियो भने त राजीनामा दिनुपर्छ। काङ्ग्रेसले पनि यही खोज्या हो र एमालेका र माओवादीका चाहिँ अध्यक्षहरूले पनि त्यही अवस्था आउँछ भनेर नहटाएको र रवि लामिछाने आफै पनि अब चाहिँ यहाँ सत्ताबाट जाने भने सरकार ढल्छ भन्ने प्रष्ट भएर म सरकार छोडिदिन्छु भनिराखेको अवस्था चाहिँ हो।
ठ्याक्कै। अब यहाँ कहाँनिर पेचिलो बन्ने भयो भने प्रतिपक्षले संसदीय समितिको मागबाट ऊ टसमस गर्ने पक्षमा देखिँदैन, किन ऊ पनि धेरै अगाडि बढिसक्यो।
ऊ हुँदैन।
चिसो पानीले किन नुहाउने, गर्मी लागिसक्यो, वैशाख लागिसक्यो, अब चिसो पानीले नुहाउनु पऱ्यो नहुने, तर अहिले नुहाउने पक्षमा काङ्ग्रेस देखिँदैन। सत्ता पक्ष फेरि अब यो बाटो छलेर अध्यादेशबाट देश चलाउँछु भन्नेतिर गइसक्यो। हिजो केपी ओलीले प्रचण्डको भेटघाट भइसक्यो, यसले त थप मुठभेडतिर जाने भयो नि त विषय होइन। अब अध्यादेशबाट देश चलाउने, संसद अधिवेशन बन्द गरेर चाहिँ काङ्ग्रेसका नेताहरूलाई झ्याम्की झ्याम समातेर थुन्न थाले रवि लामिछानेले भने के पुग्छ त?
अब हेर्नुहोस्,
किन क्रियाले प्रतिक्रिया त गर्छ त, के हुन्छ त्यो पोइन्टमा राजनीति?
सर्वप्रथम काङ्ग्रेस चाहिँ एउटा ठुलो दल प्रतिपक्षमा छ र यसलाई बाइपास गरेर जान पनि सक्दैन होइन। यो पनि एउटा गलत हुन्छ सर्वथा होइन। अब संसदीय प्रणालीमा के छ भन्दा भोलि कतिपय कुराहरू पास गर्नुपर्ने हुन्छ, संसद अधिवेशन छलेर विशेष परिस्थिति बाहेक अध्यादेश ल्याउन नसक्ने संविधानको व्यवस्था छ होइन। संसद अधिवेशन छलेर अध्यादेश ल्याउँदा भोलि अदालतमा मुद्दा पर्न सक्छ, यिनीहरूलाई पनि काम गर्न सहज छैन। अर्को कतिपय अब संसदीय समिति अथवा संसदबाट गर्नुपर्ने कानुनहरू पास नभएर एउटा देश जनता पनि बन्धकमा बन्ने, यसलाई फुकाउन त सरकारले पनि पहल गर्नु पर्यो। र यसको लागि चाहिँ अब काङ्ग्रेसले जुन अहिले अडान लिने एउटा ठाउँ पायो, यसको लागि चाहिँ के छ भन्दा रवि लामिछाने अथवा सत्तारूढ दलले पनि 47 साल 46 सालपछिका हरेक काण्डको छानबिन गर्नको लागि चाहिँ आयोग बनाउँछु भनेर तयार हुने हो भने काङ्ग्रेसलाई पनि अप्ठ्यारो पर्छ। र त्यो नभइकन एउटा रवि लामिछानेको मात्रै उठाइरहँदा काङ्ग्रेसलाई पनि एउटा नैतिक प्रश्न उठ्छ। तथापि अब यी त नैतिकता भन्दा पनि एउटा चाहिँ सत्ता चाहिँ छिनाझपटीमा लागिसकेका प्रश्न छ होइन। अब प्रचण्डको यस्तो अस्थिर चाला छ, भोलि यो संसद लामो समय चल्न सकेन भने फेरि भोलि काङ्ग्रेससँगै मिल्छु भनेर पनि एउटा पासे फ्याँक्न सक्छन्। अब ओलीले पनि यो जम्मै तिकडम हेरेर भोलि काङ्ग्रेससँग वार्ता गरेर फेरि भोलि सरकार, हामी यो 6-8 महिना सरकार जान्छ भन्थ्यौँ, यही अवस्थाले त अलि समयपछि सरकार परिवर्तन हुने त प्रश्नै देखिराखिन्छ।
फेरि अब यो संसदीय राजनीति भनेको त सङ्ख्याको खेल पनि हो, किन त्यो बुझेरै त अहिले रवि लामिछाने कसैको तानातान कसैको हानाहानमा परेका होलान्। फेरि अहिलेको ठ्याक्कै सरकारमा रवि लामिछानेको 21 सिट घटाइदिने हो भने पिर्लेकै ढल्ने रहेछ प्रचण्डको सरकार। प्रचण्डलाई जसरी पनि बचाउनु परेको छ, काङ्ग्रेसलाई जसरी पनि ढाल्नु परेको छ, त्यो बिचको चेपुवामा रवि लामिछाने परेको हो अहिले।
फेरि हेर्नुहोस्, अब समाजवादी र जसपा पनि यो जता सत्ता पायो उतै जान्छ, उसलाई पनि यहाँ ऊ कम्फर्ट पनि छैन, खुसी पनि छैन होइन। भोलि काङ्ग्रेस रासपा बाहिर गएर उता अर्को सरकार बन्यो भने ऊ पनि उता जान लालायित भएर बसिराखेको छ।
तपाईँ बिस्तारै हेर्नुहोस् न, टोन बिस्तारै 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 अब त्यो नेकपा एस भन्ने पार्टी पनि अब संसदीय समिति काङ्ग्रेसको मागलाई सुन्नु पर्यो भन्न थाल्यो, सानै आवाजमा भने पनि क्याउ क्याउ गर्न थाल्यो।
थाल्यो।
राप्रपा ठुलै स्वरले अब 40 बजे थियो, ऊ त दुई चार लट्ठी भेट्ने बित्तिकै राजीनामा गृहमन्त्रीको माग्ने ठाउँमा पुगिसक्यो। ज्ञानेन्द्र साईको रुवावासी पनि छँदैछ संसदमा। भनेको बिस्तारै रवि चाहिँ रक्षात्मक बन्दै गएको हो अहिले संसदमा अथवा सबैतिर हेर्दाखेरि चाहिँ पब्लिक सपोर्ट पनि अब खालि क्याउ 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 अब सहकारी सहकारी भन्दा मान्छेलाई हो जस्तो लाग्न थालिसक्यो। ज्ञानेन्द्र साई नै रविको विरुद्धमा खोलेर बोल्न थालिसके, बिचरा कोट च्यात्दैछ पुलिसले रोको रहेछन्। भनेको अब रवि रक्षात्मक भयो अब राजनीतिक सिनमा हो।
अब अहिले रक्षात्मक हो। रक्षात्मक किन हो भन्दा हेर्नुहोस्, काङ्ग्रेस मैले अघि नै भने ठुलो दल, उसले त्यहाँ यस्तो रूपमा प्रस्तुत गरेको छ कि अघि नै यहाँले भने जस्तो सबै सहकारी यो देशभरिका सहकारीका काण्ड जति नै रवि लामिछानेका कारण अथवा रासोपाका नेताको कारण भए जसरी प्रस्तुत गरिरहेका छ। र अहिले पछिल्लो समय सहकारीमा जसरी एउटा अनियमितता र सहकारीका ठगी प्रकरण बाहिर आए, यसले गर्दा चाहिँ आम जनतामा पनि यो हरेक सहकारीमा यस्तै व्यक्तिहरूले गर्दा भएको हो कि भन्ने एउटा प्रवृत्ति छ। र यहाँ चाहिँ हेर्नुहोस्, अब कतिपय पैसा लिएर तिरिसक्यो भने त्यो अनियमितता हुन्छ हुँदैन भन्ने प्रश्न पनि छ। किनभने आर्थिक अनियमितता हुन्छ त्यो पैसा हिनामिना भएको हुनु पर्यो। कसैले पैसा लिएर तिरिसक्यो भने त्यहाँ हिनामिना भएको छ कि छैन भन्ने प्रश्न आयो। कानुनी रूपमा त्यहाँ केही डिफल्ट गरेको छ भने त्यो त दण्ड सजायको व्यवस्था छ नि, होइन? अब ठगी गर्नलाई त त्यहाँ केही लिया खाएको हुनु पर्यो, होइन? अथवा झुक्काएर कुनै गलत पथमा पारेर लिया हुनु पर्यो। अब रवि लामिछाने आफै मैले सहकारीबाट सदस्य पनि छैन, पैसा छैन भनेका छन् र कानुनी रूपमा पनि त्यो तथ्य चाहिँ भेटिँदैन।